नमस्ते। हजुर, यो भिडियो हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई हामी न्यानो अभिवादन टक्राउन चाहन्छौँ। आज हामी यो स्पर्श म्युजिक भिडियो अवार्ड 2024 जुन फोर्थ एडिसन पार गर्न लागिसकेको छ, आज हामी यो एनाउन्समेन्ट सेरोमनीमा छौँ र Meat Masters Grill on Wheel बालुवा खानीमा छौँ हामी। हजुरहरूले अगाडि हाम्रा तिनजना व्यक्तित्वहरूलाई देख्नु भएको छ। यो स्पर्श म्युजिक भिडियो अवार्ड 2024 यहाँसम्म ल्याउनु पुर्याउन आदरणीय तिनजना व्यक्तित्वहरूको ठुलो हात छ र नेपालमा हुने सबै भव्य अवार्डमा यो अवार्ड पनि एक नम्बरमा पर्छ, टप फाइभ मध्ये पनि, किनभने उहाँले हरेक वर्ष गर्दै आउनुभएको यो अवार्ड चाहिँ हरेक वर्ष एकजना लेजेन्ड एक्ट्रेसलाई उहाँहरूले सम्मान पनि गर्नुहुन्छ र यसपालि को हुनुहुन्छ त्यो लेजेन्ड एक्ट्रेस, यो चाहिँ अब तपाईँहरूलाई हामी सस्पेन्स नै राखेका छौँ। केही समयमा थाहा भइ नै हाल्नेछ, उहाँहरूले पनि अहिलेसम्म आफ्नो भनिराख्नुहुन्छ। स्पर्श म्युजिक एन्ड इन्टरटेनमेन्टका सिइओ यसराज गराजी हुनुहुन्छ हाम्रो माझमा। त्यसै गरी पेजेन्ट नेपाल इन्टरनेसनलका सिइओ दिकपाल कार्कीज्यू, त्यसै गरी ब्राइट इभेन्ट म्यानेजमेन्टका सिइओ राजन बुढाथोकीज्यू हुनुहुन्छ। अब यो कार्यक्रम कस्तो हो, कस्तो जमर्को भएको छ, कति तयारी छ, कहिले हुनेछ आदि विषयमा हामी अब कुरा गर्नेछौँ। म सुरुमा लाग्छु पेजेन्ट नेपाल इन्टरनेसनलका सिइओ दिकपाल कार्कीज्यूतर्फ।
धन्यवाद यहाँलाई र हामीलाई हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्कार। र स्पर्श म्युजिक भिडियो अवार्डको फोर्थ एडिसनमा आज हामी अनाउन्समेन्ट सेरेमनी गरिरहँदाखेरि I feel so एकदमै एक्साइटेड, किनकि हामीले सुरु गर्दाखेरि कति एडिसनसम्म पुगिन्छ भनेर केही प्लानिङ गरेको थिएनौँ र आज फोर्थ एडिसनसम्म आइपुग्दा पत्यार पनि लागिरहेको छैन, कति छिटो यति समय गयो जस्तो पनि लागिरहेको छ। र हामीले हरेक वर्ष कोसिस गर्ने भनेकै यो अवार्डलाई कसरी भव्य बनाउने, यति धेरै अवार्डहरूको भिडमा यसलाई अलिकति फरक कसरी बनाउने र अवार्ड जस्तो चाहिँ कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी एकदमै वर्क गरेर हुन्छौँ। र त्यही मुताबिक यो वर्ष पनि योभन्दा अगाडि एडिसनहरू पनि यहाँले हेर्नु भएको छ भने पक्कै पनि यहाँले फिल गर्नुभयो होला त्यो कुरा। यो वर्ष अझै भव्य, पहिलेको अवार्डभन्दा पनि अझै भव्य र वास्तवमै अवार्ड सेरेमनी जस्तो बनाउने हाम्रो कोसिस रहनेछ। र विभिन्न विधाहरूका साथसाथै हाम्रो गोपालजीले पनि भन्नुभएको थियो कसलाई सम्मान हुनेछ त यसपालि भन्नुभएको छ। स्पेसल अवार्डहरू पनि हुने गर्दछ, त्यसमध्ये पनि विशेष हामी एउटा लेजेन्ड्री आर्टिस्टलाई चाहिँ सम्मान गर्छौँ। अब अहिलेसम्म हामी चारजना, तिनजना लेजेन्ड्री हिरोइनहरू मौसमी मल्ल, शर्मिला मल्ल, त्यसै गरी विपना थापाज्यूलाई चाहिँ सम्मान गरिसकेका छौँ। यो वर्ष कसलाई गर्छौँ त एक्टर पनि हुन सक्नुहुन्छ अथवा फिमेल एक्टर, मेल एक्टर जो पनि हुन सक्नुहुन्छ। त्यो चाहिँ एकदमै definitely it's gonna be surprise for you होइन। हामी पनि त्यसको लागि एकदमै हामी आफै पनि अहिलेसम्म त्यसमा वर्क गरिरहेको छौँ कसलाई हामी यो वर्ष गर्दैछौँ भन्ने कुरामा। र यस आजको यही मोमेन्टदेखि चाहिँ I would like to say अब तपाईँ रजिस्ट्रेसन ओपन भइसकेको छ र तपाईँहरूले आफ्नो यो वर्ष पछिल्लो एक वर्षभित्रमा तपाईँहरूले गरेका म्युजिक भिडियोको डिफ्रेन्ट विधामा यहाँले आफ्नो नाम अथवा रजिस्टर गर्न सक्नुहुन्छ। यसको लागि यहाँले हाम्रो अफिसियल फेसबुक पेज स्पर्श म्युजिक भिडियोको अफिसियल फेसबुक पेजमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ अथवा हामीलाई पर्सनली पनि यदि यहाँले चिन्नुहुन्छ, कनेक्टेड हुनुहुन्छ भने हामीलाई पर्सनली पनि यहाँले आफ्नो काम हाम्रो थ्रुबाट पठाउन सक्नुहुन्छ। र डेफिनेटली अहिले म्युजिक भिडियो स्पर्श म्युजिक भिडियो अवार्डको केही कारणवश हाम्रो पुरानो पेज उड्न गएकोले गर्दा कतिलाई कन्फ्युजन छ होला होइन, त्यो हाम्रो नयाँ पेज क्रिएट गरेका छौँ। हामी त्यसलाई पनि पहिलेकै पेज जसरी नै एकदम एक्टिभ बनाउन कोसिस गरिरहेका छौँ। र यति भन्दा yes, from this moment we are open to register होइन, त्यसैले तपाईँहरू आफ्नो म्युजिक भिडियो रजिस्टर गर्नुहोला। Thank you so much.
धन्यवाद छ दिकपाल सर। आफै एक सफल कलाकार हुन्छ, मोडल हुन्छ, त्यो कारणले गर्दा पनि तपाईँ जस्तो व्यक्तित्वले गरेको अवार्ड सो त राम्रो नै हुनेछ र मिडिया इन्डस्ट्रीमा पनि उहाँहरूले गरेको कार्यक्रम चाहिँ भव्य हुन्छ भन्ने पनि परेको छ। तपाईँले भने चाहिँ अब आउने यो कार्यक्रम चाहिँ एकदमै सबैले ओहो यस्तो हुनैपर्छ है भन्ने कुरा हुने नै छ र अझै भव्य हुनेछ। र अब भने म स्पर्श मिडिया एन्ड इन्टरटेनमेन्टका सिइओ यसराज गराजी, जो आफै नायक हुनुहुन्छ, मोडल हुनुहुन्छ, उहाँले यो कार्यक्रमको बारेमा अब के भन्न चाहनुहुन्छ, अब अवार्डको के छ तयारी?
धन्यवाद गोपालजी र नमस्ते सबैजना। हजुर, हाम्रो यो हेर्दा हेर्दै स्पर्श म्युजिक भिडियो अवार्डको पनि फोर्थ एडिसन आइसकेको छ। जस्तो अघि दिपालले भने जस्तै हामीले लकडाउनको बेलामा जब केही पनि कुनै पनि काम भइरहेको थिएन, हामीले त्यो बेलामा ल एउटा इभेन्ट सुरु गरौँ, अवार्ड सो सुरु गरौँ भनेर हामीले सुरु गरेका थियौँ। र त्यही बेला पनि अब अडियन्सै हुँदैन होला यार इभेन्टमा त भनेर गर्दा गर्दै यस्तो राम्रो भइदिएको छ। त्यो पहिलो इभेन्ट हाम्रो मौसम दिदीलाई हामीले सम्मान पनि गर्न पाएका थियौँ होइन। र त्यसपछि हामी कन्टिन्यू गरिरहेका छौँ। अहिले बरु अलिकति ढिला भयौँ हामी, त्यो हिसाबले कन्टिन्यू नै हो, तर टाइम मात्रै हामीले अलिकति लिएको हौँ। र आशा छ जसरी हामीले पछिल्ला 3 एडिसनलाई यहाँहरू सामु एउटा अवार्ड सोकै रूपमा प्रस्तुत गरेका छौँ। हाम्रो जहिले पनि हाम्रो र त्यही मोटोको अन्तर्गत यसपालि पनि हाम्रो आशा, हाम्रो कोसिस त्यही रहनेछ हाम्रो टिमको कि हाम्रो जुन इभेन्ट छ स्पर्श म्युजिक भिडियो अवार्डको फोर्थ एडिसन, यो चाहिँ एकदम यहाँले हेर्दाखेरि वा एउटा राम्रो अवार्ड सो हेरिरहेको छु भन्ने जस्तो फिल यहाँलाई भइरहोस्। हाम्रो पुरा कोसिस त्यही रहनेछ र हाम्रो टिमले चाहिँ जहिले पनि जुनसुकै जस्तोसुकै इभेन्ट गरेर आए पनि हामीले यहाँलाई चाहिँ राम्रो किसिमको इभेन्ट दिने कोसिस गरिरहेका हुन्छौँ र जस्तो सम्मानको जुन कुरा थियो अघि गोपालजीले भन्नुभएको जस्तै हामी त्यो डिस्क्लोज गर्छौँ केही दिनमा। अहिले डिस्क्लोज नगरी अहिले जस्ट हामी अनाउन्स गरिरहेका छौँ कि हामी ओपन भइसकेका छौँ, खुलिसकेका छौँ। यहाँहरूले रजिस्टर हामीलाई धेरैले सोध्दै हुन्थ्यो नि त कहिले कहिले कहिले, यस अब हुँदैछ र कुन डेटमा हुन्छ त्यो हामी त्यो फेरि डिस्क्लोज गर्छौँ। अहिलेको लागि भने यहाँले आफ्नो पछिल्लो सालमा 2080मा रिलिज भएका म्युजिक भिडियोहरू र पछिल्लो जेठ असारसम्मको भिडियो पनि यहाँले हामीलाई पठाउन सक्नुहुन्छ, म्युजिक भिडियोहरू। र म्युजिक भिडियो बनेको हुनुपर्छ स्पेसली हाम्रोमा नोमिनेसन पर्नको लागि चाहिँ नि। र म्युजिक भिडियो बनेको जुनसुकै गीत पनि यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। यसपछि हामी एक्जिबिसन बसेर हामी टप 5 नोमिनेसन चाँडै नै डिस्क्लोज गर्नेछौँ।
धन्यवाद छ यशराज सर। र दर्शकहरूलाई एउटा कुरा भन्नै पर्छ मैले, fourth Sparsh music video award 2024 धेरै अवार्डहरू हुन्छन्, कतिपय अवार्डहरू विवादित हुन्छन्, तर यो स्पर्श म्युजिक भिडियो अवार्ड चाहिँ सम्मानित हुन्छ। किनभने उहाँहरूले पैसाको लागि भन्दा पनि आफ्नो इज्जतको लागि हामीले नेपालको तर्फबाट यो अवार्ड यस्तो हुनुपर्छ भनेर इन्टरनेसनल रूपमा पनि उहाँहरूले देखाउने जमर्को गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। तपाईँहरू जस्तो व्यक्तित्वलाई धेरै धेरै धन्यवाद। जसले पनि क्रिएसन गर्नुभएको छ, ओहो यो एवार्डमा त मैले मेरो म्युजिक भिडियो हाल्नै पर्छ है भन्ने धेरैजनाले पनि मिडियामा भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो fourth Sparsh music video award एकदमै भव्य हुने नै छ। उहाँहरूले भने जस्तो लोकेसन र डेट चाहिँ अब चाँडै नै हामी एनाउन्स गर्नेछौँ। अब भने आफ्नो तर्फबाट केही भनाइराखिदिनु हुन एकदम जुझारु व्यक्तित्व, जोसिलो व्यक्तित्व, कार्यक्रम धेरै गर्ने व्यक्तित्व, ब्राइट इभेन्ट म्यानेजमेन्टका सिइओ राजन बुढाथोकीज्यूलाई आफ्नो भनाइराखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
Thank you गोपालजी। हजुर सम्पूर्णमा नमस्कार। योचोटि चाहिँ हाम्रो फोर्थ एडिसन भइरहेको छ स्पर्श म्युजिक भिडियो अवार्डको। म चाहिँ लास्ट इयरबाट टिममा एसोसिएट भएर काम गरिरहेको छु। सो लास्ट इयर पनि हाम्रो इभेन्ट एकदमै ग्रान्ड भएको थियो। होप योचोटि त्योभन्दा पनि ग्रान्ड हुनेछ, अफकोर्स हुनेछ। र चाँडै हामी हाम्रो डेट र भेन्यू चाहिँ एनाउन्स गर्नेवाला छौँ र आजबाट चाहिँ हाम्रो अफिसियली रजिस्ट्रेसन ओपन भएको छ र just I'm so happy to work with this team. Thank you.
म अब उहाँहरूलाई केही एक दुईवटा क्वेसन सोध्न चाहन्छु, एउटा आयोजक हुनुभएको नाताले गर्दाखेरिमा। र उहाँहरूले भनिसक्नुभयो कि कतिपय कुराहरू अब तपाईँहरूसँग कहिले असारको अन्तिमसम्ममा भएका म्युजिक भिडियोहरू दर्ता गर्नु भनेर। अब हजुरहरूले यो कार्यक्रम एकदम सभ्य र भव्य त गर्नुहुन्छ होइन, धेरै लगानी पनि हुन्छ, यसको अलिकति स्पोन्सरहरू कति खोज्नु भएको छ अथवा कसरी अगाडि बढ्नु भएको छ यस संस्थामा?
यो हाम्रो अनाउन्समेन्ट प्रोग्राम चाहिँ कल फर स्पोन्सर्स पनि हो। कल फर हाम्रो म्युजिक भिडियोलाई मात्रै होइन कि यदि हाम्रो इभेन्ट मार्फत यहाँहरू हामीलाई पनि सहयोग गर्दै होइन, आफ्नो आफ्नो प्रोडक्ट, आफ्नो ब्रान्डलाई पनि यदि थुप्रो अडियन्स माझ देखाउन चाहनुहुन्छ भने, राम्रोसँग आफ्नो ब्रान्डलाई प्रमोसन गराउन चाहनुहुन्छ भने आएर हामीसँग जोडिनुहोस्, हामी पनि आउँछौँ तपाईँको कम्पनीको कुरा गर्नलाई। र अहिले कुन कुन ब्रान्ड छ त्यो हामीले जोडिसकेका भनिहाल्छौँ, कुराहरू भइरहेछ र डेफिनेटली फिनालेसम्ममा हामीसँग कुन कुन ब्रान्डहरू जोडिनु भएको छ त्यो चाहिँ हामी डिस्क्लोज गर्नेछौँ।
अनि अवार्डमा चाहिँ कतिवटा विधा हुन्छ होइन, कतिवटा विधा राख्नु भएको छ, त्यो कुराहरू पनि खुलाइदिनु होला हाम्रो दर्शकहरूलाई। र अन्तिम यो डेट, अब यो दर्ता गर्ने डेट पनि कहिलेसम्म छ होइन, उहाँहरूलाई पनि यो जानकारी दिनु न।
विधा चाहिँ हाम्रो जहिले पनि सरप्राइज हुने गर्छ होइन, हामी हरेक साल मोडिफाई गरिरहेका हुन्छौँ कि विधा अब अलिकति रेगुलर भइरहेको प्याटर्नभन्दा कहिलेकाहीँ विधाहरू तलमाथि गरिराखेको हुन्छौँ। त्यही भएर हामीले एक्ज्याक्ट यति विधा हुन्छ भनेर अहिले भन्न मिलिहाल्दैन होइन। कति नयाँ विधाहरू थपिनेछन्, कति पुरानो विधाहरू यथावत रहन्छ र नयाँ थपिने चान्सेस भएको भएर यति नै भनेर ठ्याक्कै भन्ने अवस्था छैन। र रजिस्ट्रेसन चाहिँ यहाँहरूले 2 विकको टाइम पाउनुहुनेछ, 2 हप्ताको टाइमभित्रमा यहाँहरूले आफ्नो नाम रजिस्टर गराइसक्नुहुन्छ। त्यसपछि हामी अनाउन्स गर्नेछौँ हाम्रो टप 5 चाहिँ।
अनि हजुरहरू तिनवटा संस्था मिलेर यो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, अब यो तिनवटा संस्थाले गर्दाखेरिमा तपाईँहरू चाहिँ कसरी जोडिनु खोज्नुभयो एकअर्कामा होइन? तपाईँ दुईजना त एउटा मोडल नायक भन्नुभयो, आफ्नो हाम्रो राजनजी जोडिनु भएको छ र नेपालमा मात्रै गर्ने सोच हो कि विदेशमा पनि यो अवार्ड जान्छ, के कस्तो छ यो विषयमा अलिकति हाम्रो आदरणीय दर्शकहरूलाई थाहा पाउनुभयो भने अझ एक्साइटमेन्ट हुन्छ कि।
यस्तो छ, विदेशमा अवार्ड गर्दैमा अवार्ड ठुलो राम्रो हुने होइन, यहीँ नै हामीले राम्रोसँग एकदम एभ्री टाइम कन्टिन्युटी दिएर अवार्ड गर्न सक्यौँ भने र त्यो अवार्ड हेर्दा हो भन्ने पार्न सक्यौँ भने त्यो राम्रो हुन्छ र हाम्रो कोसिस पनि त्यही रहनेछ। र पनि कहिलेकाहीँ अब जस्तो विदेशको कोही हाम्रो साथीभाइहरूले, विदेशको हाम्रो दाजुभाइहरूले चाहिँ यहाँ पनि गरौँ न भन्नुहुन्छ भने जस्तो यसपालि लगभग लगभग हामी पुगेका पनि थियौँ, तर अलिकति यो डेट सरेको कारणले पनि हो र त्यो भएर अब मिल्यो भने बाहिर गर्दा हामीलाई प्रब्लम छैन। तर हाम्रो सबैजनाको विचार के छ भने हाम्रो टिमकै कुनै पनि अवार्ड सोलाई बाहिर गर्दैमा राम्रो हुने होइन कि यहाँ पनि हामीले राम्रोसँग गर्न सक्नुपर्छ, अझ राम्रोसँग, विदेशमा अझ बरु गाह्रो होला गर्नलाई बढी होइन, यहाँ हामीले अलिकति त्यो सबै चिज राम्रोसँग जुटाउन सक्छौँ, सजिलोसँग जुटाउन सक्छौँ।
अन्तिममा दर्शकहरूलाई केही भन्न छुटेको केही छ त्यस विषयमा सर? ऱ्यापिड फायर।
सो योचोटि चाहिँ अलिकति सरप्राइज छ होइन। सो फेसन फिल्डको पनि केही सेक्टर, डिफ्रेन्ट सेक्टरमा काम गरिराख्नु भएको लेजेन्डहरूलाई पनि हामीले यसमा चाहिँ जोड्नेवाला छौँ। सो योचोटिको अवार्ड आगामी पहिलाको अघिल्लो सालभन्दा पनि मोर इन्टरटेनिङ र एकदमै ग्रान्ड हुनेछ।
सोध्नुहुन्छ।
यताबाट क्वेसन छ भने सोध्न सक्नुहुन्छ।
मेरो प्रश्न चाहिँ हाम्रो यसराज सरलाई। अनि पहिलाको जुन अवार्ड प्रोग्राम थियो निकै नै भव्य भएको थियो, त्यसको लागि तपाईँहरूलाई बधाई छ। तर तपाईँहरूलाई प्रश्न मेरो यो छ कि हामीले हरेक दिन जस्तो अहिले काठमाडौँको राजधानीमा, नेपालको राजधानी काठमाडौँमा हरेक दिन अवार्ड कार्यक्रमहरू भएको हामीले सुनिरहेका छौँ। अब यसमा स्पर्श अवार्ड चाहिँ अरू अवार्डभन्दा के कुरामा भिन्न छ त्यो भनिदिनुहोस् न।
अवश्य हामी अरूभन्दा भिन्न छौँ यो चाहिँ भन्नुभन्दा पनि जस्तो यहाँले भन्नुभएको जस्तै रेगुलर इभेन्टहरू भइरहेको हुन्छ, अवार्ड सो भइरहेको हुन्छ, कतिमा हामी नै गएर होस्ट गरेर हुन्छौँ होइन, कतिमा हामी गएर अवार्ड थापिरहेको हुन्छौँ अरूको अवार्डमा। र हाम्रो आफ्नो अवार्डमा पहिला कुरा त जस्तो हामी एज अ नोमिनिज इन्भल्भ हुँदैनौँ पहिलो कुरो त होइन। हामीसँग काम गर्ने मान्छेहरू व्यक्तिहरू अवश्य नै हुन सक्नुहुन्छ, किनकि जुरीको कुरा हो त्यो उनीहरू, तर हामी आफै त्यहीँ नै बस्दैन, भोलि आफैले लियो भने ए आफ्नै अवार्ड भयो, आफ्नो अवार्ड लियो भन्ने किसिमले आउन सक्छ, त्यो त्यही भएर। र कुन कुरामा फरक भन्नुहुन्छ भने सबै हाम्रो एक हिसाबले म्युजिक अवार्ड छ हामीसँग त अहिले मैले देखिरहेको हामीसँग नेपालमा सबै जसो म्युजिक अवार्डहरू भएको छ। म्युजिक भिडियो मात्रलाई इङ्गित गरेर चाहिँ सम्भवतः यो नेपालभित्र भइरहेको एक मात्र अवार्ड हो जस्तो लाग्छ मलाई। र यसैलाई नै हामीले अझ राम्रो किसिमले पस्किने प्रयास गरिरहेछौँ पहिलो चाहिँ।
मेरो प्रश्न हाम्रो दिक्पाल सरलाई छ। हाम्रो यो चौथो स्पर्श म्युजिक भिडियो अवार्डको जुरीहरूमा चाहिँ को को हुनुहुन्छ?
जुरी पनि अहिले रिभिल हुँदैन होइन, जुरी चाहिँ हामी फाइनलमा रिभिल गर्छौँ होइन, अहिले रिभिल गरिँदैन। अब जुरी भन्ने चिज अब अलिकति प्राइभेट राख्ने पार्ट पनि भयो, त्यो भएर जुरी त अहिले रिभिल हुँदैन। र अहिलेको कुरामा के फरक छ भन्ने कुरामा मैले भने हामी आफै पनि कति अवार्ड फङ्सनमा जान्छौँ होइन, अहिले त हरेक दिन जस्तो नै भइरहेछ, त्यही कारण पनि अलिकति अवार्ड ढिलो भएको हो यसपालि। अलिकति अवार्ड अनाउन्स गर्न अगाडि धेरै प्लानिङ गर्नुपर्ने थियो होइन। फरक भनेको चाहिँ हरेक अवार्डमा जाँदाखेरि हामीलाई कस्तो हुन्छ भन्दाखेरि अलिकति बोर्ड, मोनोटोनस अनि स्कुलको प्रोग्रामहरू जस्तो हुन्छ। नेगेटिभ बोल्न खोजे होइन, मैले भन्न खोजेको अलिकति पुरानै शैलीमा गरिरहेको छौँ हामीले। जति हामी बलिउड हलिउडको अवार्डहरू हेर्दाखेरि एन्टरटेन भएर हेर्छौँ नि, 2 घन्टा 3 घन्टा मजाले बसेर स्टेजमा भएको पर्फर्मेन्सदेखि हरेक कुरा हेर्न खोज्छौँ, जुन अवार्ड भाइब्स आउँछ नि, त्यही चाहिँ हाम्रो पृथकता र युएसपी हो जस्तो लाग्छ मलाई। हाम्रो अवार्डमा चाहिँ अरूको जस्तो अलिकति लम्बा चौडा धेरै कुरा हुँदैन, भाषण हुँदैन, केही हुँदैन, हाम्रोमा जस्ट एन्टरटेनमेन्ट हुन्छ अनि आर्टिस्टहरूको पर्फर्मेन्सहरू हुन्छ। त्यही हो, अलिकति फरक भनेको त्यही नै हो जस्तो लाग्छ। हाम्रो अवार्डको युएसपी नै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि यसमा चाहिँ टप 5 नोमिनेसन मात्रै गरिन्छ कि भोटिङ पनि हुन्छ?
डेफिनेटली भोटिङ हुन्छ। यस्तो कलाकारको काम भनेको चाहिँ अडियन्सबाट अप्रुभ भएर आउनुपर्ने काम हो होइन। हामीले जति मै हो भनेर बसे पनि यदि अडियन्सले अप्रुभ गर्नुहुन्न, अडियन्सले तपाईँलाई हो तपाईँ हो भनेर तपाईँलाई थम्स दिनुहुन्न नि, तबसम्म तपाईँ केही पनि होइन कि। त्यो हिसाबले पनि त्यसकै पार्ट स्वरूप अब 100% भोटिङ मात्र होइन, केही पर्सेन्ट भोटिङ चाहिँ डेफिनेटली हुन्छ। त्यो चाहिँ हाम्रो अब पब्लिककै लागि काम गर्ने फिल्ड भएर अडियन्सको अप्रुभल पनि चाहियो नि हामीले अवार्ड दिनु अगाडि, हो यो मान्छे बेस्ट छ भनेर अडियन्सले अप्रुभ पनि गर्नुहुन्छ डेफिनेटली।
अनि अर्को एउटा प्रश्न,
यसमा म जोडिदिइहाल्छु जस्तो भोटिङको कुरामा, त्यो तिनजना पैसाको लागि गरेको हो कि होला होइन, भोटिङको उसले भन्नुहुन्छ एकदम सही आन्सर दिएको छ उसले, किन भोटिङ भनेर भने हामी पैसाको लागि मात्र होइन भन्नको लागि चाहिँ नि रजिस्ट्रेसन फ्री है हाम्रो। हाम्रो रजिस्टर यहाँ जुन गर्नुहुन्छ त्यसको लागि चाहिँ नि कुनै पनि किसिमको चार्ज लाग्ने छैन। सिधै यहाँले गीत पठाउन सक्नुहुन्छ। हामी कुन कुन विधाको लागि यहाँले अप्लाई गर्नुभएको भनेर भन्न सक्नुहुन्छ। त्यसपछि हाम्रो ज्युरीलाई हामीले देखाएर उहाँले ओके छ वा छैन भन्ने किसिमले इन्फर्मेसन उहाँले दिनुहुन्छ।
अर्को प्रश्न हाम्रो राजन सरलाई। यो स्पर्श म्युजिक भिडियो अवार्डमा तपाईँहरूले फेसनलाई पनि जोड्दै हुनुहुँदो रहेछ योपालि। अब फेसन सँगसँगै यसमा फिल्म, टेलिफिल्महरू पनि जोडिने छन् कि अहिलेलाई चाहिँ हामी म्युजिक भिडियो र फेसनसँग मात्रै जोडिएर काम गर्दैछौँ?
होइन, अहिले यो जोडीलाई त फ्यासन भन्नाले सबै जोडिने त होइन, कुनै कुनै क्याटेगोरीमा, स्पेसल क्याटेगोरीमा मात्रै जोडिने हो। फिल्मको त हामीले एभ्री इयर फिल्मको लेजेन्ड एक्ट्रेसहरूलाई सम्मान दिए आइरहेको छौँ। अफकोर्स यो चोटि पनि हामीले दिँदैछौँ।
ल, यहाँहरूको का
यसमा अलिकति जोडिदिइहाल्छु है। अब म्युजिक भिडियो फिल्ड यस्तो फिल्ड हो कि हरेक फिल्डको मान्छेले काम गर्छ कि हामी आफै पनि फेसन फिल्डमा, म स्पेसली राजनजी अनि केही हदसम्म यसराजजी पनि, हामी पहिले यसराजजी पनि अहिले अलिकति फेसन फिल्डमा अलिकति पछाडि हुनुहुन्छ होइन। फेसन फिल्डमै काम गर्ने मान्छे पनि हामी म्युजिक भिडियोमा गरिराखेका छौँ, मुभीमा काम गर्ने मान्छे पनि म्युजिक भिडियोमा गरिराखेका छौँ। त्यो हिसाबले म्युजिक भिडियो भन्ने बित्तिकै म्युजिक भिडियो मात्रै पनि होइन कि यो हरेक इन्टरटेनमेन्टको हरेक फिल्डको मान्छेले यहाँ काम गरिरहेको भएर हामीले हरेकले समेट्ने कोसिस चाहिँ गरिराखेको गर्छौँ, डेफिनेटली गर्छौँ त्यो।
चौथो स्पर्श म्युजिक भिडियो अवार्ड 2024 भव्य अनि सभ्य होस्। यहाँहरूलाई शुभकामना।
धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद छ। अब हामी अन्तिममा आइसकेका छौँ र सम्पूर्ण दर्शकहरू यो भिडियो हेर्नुभयो, तपाईँलाई धन्यवाद। र जति पनि तपाईँले अवार्डमा आफ्नो गीतहरू हाल्न चाहनुहुन्छ उहाँहरूको यो वेबसाइटको लिङ्कहरू अथवा हामीले दिएको तलको फोन नम्बरमा पनि कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो विधा के के हो टिपाउन सक्नुहुनेछ। यसराज ब्रदरले अघि भनिसक्नुभयो तपाईँले कुन कुन क्याटेगोरीमा हाल्न सक्नुहुन्छ त्यो हिसाबले। र यो पैसा कमाउने भन्दा पनि तपाईँहरू स्रष्टालाई सम्मान गर्ने होइन, आफ्नो क्षमता कलाको पहिचानको लागि गरिएको अवार्ड हो। यही सम्मान स्वरूप नै चौथो स्पर्श म्युजिक भिडियो अवार्ड यहाँसम्म आइसकेको छ 2024सम्ममा। र त्यसको लागि म स्पर्श मिडिया एन्ड इन्टरटेनमेन्टका सिइओ यसराज ब्रदर, पेजेन्ट नेपाल इन्टरनेसनलका सिइओ दिकपालजी, त्यसै गरी ब्राइट इभेन्ट म्यानेजमेन्टका सिइओ राहुल भट्टराई, तपाईँहरू तिनैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रम सभ्य अनि भव्य होस्। Thank you very much. र यो भिडियो खिचेर हाम्रो दर्शकमाझ पुर्याउनुभएका हाम्रो लाइभ ओके टिमका सबैलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। Thank you. म चाहिँ गोपाल ढकाल है त। Thank you.